आज 2078 साल असोज 3 गते आइतबारको दिन पनि हामी अब दोस्रो पालि 7 क्लासको है, खै 7 क्लासको विद्यार्थीहरू छ कि छैन?
छ भन्ते, छ भन्ते ज्यू वन्दना।
7 क्लासको आज हामी दोस्रो पालि कक्षा चाहिँ नि हामी लिन गइरहेका छौँ। आज सहभागी हुनुहुने मभन्दा ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना, त्यसै गरी कनिष्ठ भन्तेहरू, गुरुमाहरू, सम्पूर्ण विद्यार्थीजनहरू, उपासक उपासिकाहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। त्यसो भए आज पालि 7 कक्षाको क्लास हामी सुरु गर्नेछौँ। 7 कक्षाका विद्यार्थीहरू सर्वप्रथम कतिजना हुनुहुन्छ एकचोटि देखे चाहिँ नि अलि सजिलो होला कि है। क्लास 7 भनेर कल्पना हुनुहुन्छ, त्यसपछि नानी माया हुनुहुन्छ है, अनि मैया डङ्गोल हो, 3जना मात्र हुनुहुन्छ हो।
म पनि छु भन्ते, दया शाक्य।
दया शाक्य 4जना भयो, अरू ल ठिक छ। 7 कक्षाको विद्यार्थीहरू 4जना चाहिँ नि आजको यो सुमी शाक्य पनि रहेछ। त्यसो भए 1 2 3 4 5जना विद्यार्थीहरू चाहिँ नि हुनुहुँदो रहेछ। अब भिडियो चाहिँ अफै रहेछ, केही अरू पनि काम गर्दै क्लास लिइराख्नु भएको हो कि है। भिडियो अफ हुँदाखेरि अब त्यस्तै सम्झिन्छ। जुमबाट क्लास लिँदाखेरि त्यस्तो हुँदाखेरि अब भिडियो अन गरेर राख्यो भने चाहिँ अब ए हो रहेछ, छ रहेछ है विद्यार्थीहरू भन्ने जस्तो लाग्ला। अब भिडियो नि अफ गरेर बस्यो भने चाहिँ अब हो कि होइन, छ कि छैन थाहा नै हुँदैन कि विद्यार्थीहरू। अनि त्यसपछि विद्यार्थीहरूले सकेसम्म जवाब पनि दिनुपर्छ है। 7 कक्षाका विद्यार्थीहरूले सकेसम्म प्रश्नको उत्तरहरू पनि दिनुपर्छ। त्यसैले अब हामी क्लास चाहिँ सुरु गर्नेछौँ। लास्ट टाइम मैले के पढाएँ त, पहिला त्यो एकचोटि सुनौँ न है विद्यार्थीहरूद्वारा। गत हप्तामा त हाम्रो क्लास भएको थिएन, तसर्थ 2 हप्ता त बितिहाल्यो। 2 हप्ता अगाडि क्लास 7 को, कक्षा 7 को पालीमा मैले के पढाएँ त? 7 कक्षाका विद्यार्थीहरूले चाहिँ जवाब दिनुभए क्लास अगाडि बढाउन सकेला, नत्र चाहिँ नि अब क्लास रोक्नु पर्ला।
हजुर भन्ते, स्वर सन्धि,
हस् भन्नुहोस्। हजुर,
स्वर सन्धि बारेमा पढेको। अनि यो एक हप्ता भन्नाले एकचोटि मात्रै पढ्यौँ क्यारे। अनि त्यसमा
पहिलो हप्तामा पढ्नुभयो कि दोस्रो हप्तामा पढ्नुभयो?
यो पहिलोचोटि पढ्यौँ क्यारे, पहिलोचोटि पढेँ। अनि त्यसपछि त यो उसमा भन्ते चाहिँ यो कुन भन्दा यो स्वरसन्धि मध्येमा यो चाहिँ जुन छ नि यो पहिला भएको स्वरूप र अलग गरिएको स्वरूप र मिलाएर हुँदाखेरिको स्वरूप भनेर पढेको थियो। त्यसपछि त म बल्ल हो त्यति बेला बिचमा क्लास भयो कि भएन जस्तो लाग्यो, के मिटिङ भएर।
ठिक छ। हो, भएन। त्यसैले 2 हप्ता अगाडि मैले पढाएको हो। 2 हप्ता अगाडि पढाएको त्यही हो।
हजुर
पहिलो भएको स्वरूप, स्वर अलग गर्दाको स्वरूप, पूर्व स्वर हटाएर मिलाउने बेलाको स्वरूप भनेर यतिसम्म चाहिँ नि मैले चाहिँ पढाइसकेको थिएँ। तसर्थ यसमा चाहिँ तपाईँहरूले यसरी बुझ्नु होला कि कहाँसम्म पढाए त भनेर सोद्धाखेरि सरासरे लोपङको पढ्यो है, सरासरे लोपङ पढ्यो भनेर बुझ्नुपर्छ।
सरासरै लोप
है। त्यसमा तपाईँहरूले किताबमा, तपाईँहरूको किताबमा छ नि है, 4 नम्बरमा पछाडि स्वर भइरहेको बेला पूर्व अगाडि भएको स्वर लोप हुन्छ। त्यसो त्यसमा चाहिँ एउटा ब्राकेटमा दिइरहेछ सरासरे लोपङ भनेर। हो, यो सरासरे लोपङ भन्ने सूत्रको अनुसार हामीले हो त्यो सूत्रमा हामीले पढेको थियौँ, त्यो सूत्रको बारे चाहिँ हामीले पढेको थियौँ है। ल, त्यसो भए आज के को पालो रहेछ?
यो यही सकिए छैन होला नि भन्तेज्यू।
ल हेर्नु त, त्यो सकियो कि सकिएन?
त्यति बेला मैले त यहाँ राइट केसम्म दिएर रहेछ भन्दाखेरि यो 6 नम्बरसँग 6 नम्बर भिक्षुनी प्लस ओबादो भन्नेसँग राइट दिएर रहेछु मैले, हो कि के हो?
त्यो बेलामा चाहिँ नि यो सबै मैले पढाइसकेको छु है, सबै भनिसकेको छु।
हजुर।
अलि छिटो छिटो चाँडै चाँडै अरू अलिकति अरू चाहिँ नि अलि चाँडै चाँडै भनेको थिएँ। अब तपाईँहरूलाई यसको चाहिँ नि अर्थहरू पनि जानिराख्न जरुरी छ। तपाईँहरूलाई मैले त्यो दिनमा अब सबै अर्थहरू पनि भनेन होला है, तर पनि यसको यो जुन सन्धि मात्र होइन, सन्धि सँगसँगै तपाईँहरूले अर्थ पनि बुझिराख्न जरुरी छ, नभए अलि बिर्सेला है। वचनहरू तपाईँहरूले यो वचनहरू चाहिँ बिर्सिनु भयो भने अनि फेरि पालि क्लास गर्न, पालीको एक्जाम दिन गाह्रो हुन्छ। त्यसैले यो पालीको अरू यो पालीको यो अर्थहरू पनि पढिराख्नु होला, कण्ठ गरिराख्नु होला है। अभिवन्दनीय गङ अग्रलाई वन्दना गरी भनेको, पन्यताने वासनानी ठिक पारिराखेको आसनहरू नै इत्यादि रूपले यो अर्थ पनि कण्ठ गर्नुपर्छ। अब हामी आज त्यसो भए लाग्नेछौँ असमान स्वरको पछाडि भएको स्वर कहिलेकाहीँ लोप गर्नुपर्छ अथवा वा परो असरूपा भन्ने यो सूत्रद्वारा हामीले कसरी सन्धि गर्ने त भन्ने बारेमा हामी पढ्छौँ। यसमा अब ल तपाईँले एकचोटि पढेर ल्याउनु त यो।
भन्ते म पढौँ।
हुन्छ, पढ्नुहोस्।
5 नम्बरमा असमान स्वरको पछाडि भएको स्वर कहिलेकाहीँ लोप गर्नुपर्छ वा परो असरूपा। अ आ दुईवटाको अगाडि इ ई आदि अरू स्वरहरू सबै असमान हुन्। इ ई दुईवटाको अगाडि अ आ उ ऊ आदि अरू स्वरहरू असमान हुन्। यही क्रममा बाँकी रहेको स्वरको पनि असमानतालाई जान्नुपर्छ। पहिलो भएको स्वरूप एस प्लस इदानी एस दानी, यो चाहिँ पछाडिको स्वर हटाएर सन्धि गरिसकेपछिको स्वरूप भयो।
हस्, ल धन्यवाद, त्यति भए पुग्छ अहिलेको लागि है।
हस्,
धन्यवाद दया शाक्यज्यू। अब यसमा जुन भनिएको छ हामीले असमान स्वर भनेको के के हो भनेर यो स्वरको बारे विषय, स्वर सम्बन्धी विषयमा सबभन्दा पहिलो दिनमा नै हामीले पढिसक्यौँ है।
साधु साधु भन्ते।
तसर्थ तपाईँहरूलाई याद पनि छ होला, अगाडि हामी यसो हेर्ने हो भने अ आ दुईवटा र यहाँ जोडा भएको जस्तै यो सवर्ण र असवर्ण भनेर है, सवर्ण र असवर्ण भनेर हामीले यहाँ पढिसकेका थियौँ। अवर असवर्ण भनेर है, सवर्ण र असवर्ण भनेर भनेको नै अ आ एउटा सवर्ण भयो, इ ई अर्को सवर्ण भयो है, उ ऊ अर्को सवर्ण भयो, तर अ आ र इ ई दुईटा असवर्ण भयो, त्यो दुईटा छुट्टियो, अर्कै प्रकारले प्रोनाउन्स गर्नु पर्यो। त्यसैले त्यसलाई चाहिँ असवर्ण असमान भनेर पनि भन्यो, असवर्ण भनेर पनि भन्यो, असरूप भनेर पनि भन्यो है। अब त्यसलाई चाहिँ नि बुझाउनको लागि चाहिँ नि मैले यहाँ यसरी टाइप गरेको छु।
अ आ अगाडि भई इ ई पछाडि भयो भने हो यो असमान रूप भयो है। अ आ चाहिँ नि पूर्व स्वरमा, इ ई चाहिँ परस्वरमा भयो भने यहाँनिर के भयो? असमान भयो। त्यसै गरी अ आ र उ उ भयो भने पनि असवर्ण भयो। अब यहाँ दिइरहेको थियो नि है, यहाँ के भनिरहेको थियो त्यो अ आ दुईवटाको अगाडि इ ई आदि अरू स्वरहरू सबै असमान हुन्। यी दुईवटाको अगाडि अ आ उ ऊ आदि अरू स्वरहरू असमान हुन्। यही क्रममा बाँकी रहेको स्वरको पनि असमानता जान्नुपर्छ है। यहाँ चाहिँ नि सिर्फ पहिला चाहिँ नि के दिइरहेको थियो, अ आ दुईवटाको अगाडिको मात्र त्यति मात्र भनेको थियो। लास्टमा यो एउटा वाक्य छ कि यही क्रममा बाँकी रहेको स्वरको पनि असमानतालाई जान्नुपर्दछ है। त्यसैले हामीले के जान्नुपर्छ त, अ आ भन्ने पूर्व स्वर रह्यो भने त्यसको पछाडि अरू जति पनि स्वर छ, अरू कतिवटा स्वर छ पालीमा, अ आ बाहेक अरू कतिवटा स्वर रहन्छ पालीमा?
इ इ उ उ अ आ इ इ उ उ ते कतिवटा?
कतिवटा? अ आ बाहेक अरू पालीमा कतिवटा स्वरहरू रहन्छन्?
इ इ उ उ छवटा।
छवटा रहन्छन् है।
छवटा।
पालीमा सबै स्वरहरू आठवटा छन्। ती आठवटा मध्ये अ आ दुईटा छुट्याएर अरू छवटा स्वरहरू पछाडि रह्यो भने त्यो असमान भयो भनेर जान्नुपर्छ है। त्यसैलाई देखाएर मैले यो टाइप गरेको हो। त्यसपछि त्यो जस्तै इ ई अगाडि आएर अरूहरू चाहिँ नि अरू स्वरहरू चाहिँ यसरी पछाडि पर्यो भने है, इ ई आएर अरू स्वरहरू चाहिँ पछाडि यसरी पर्यो भने यो पनि असमान रूप भयो। त्यसै गरी उ उ अगाडि आएर अरू स्वरहरू यसरी पछाडिमा पर्यो भने त्यो पनि असमान भयो है। त्यसै गरी ए ए अगाडि आएर अरू स्वरहरू पनि पछाडि यसरी आयो भने त्यो पनि असमान रूप भयो है। त्यसैले यहाँ असरूपा भनेर भनिरहेको त्यही कारण हो। जुन सूत्र छ त्यो सूत्रमा वा परो असरूपा भनेर भनिन्छ है। परो भनेर भनेको परस्वर, यदि परस्वर असरूप भयो भने है, अगाडिको स्वरको जस्तै भएन भने, अगाडिको स्वर जस्तै पछाडिको स्वरको रूप फेरियो भने हो, त्यस्तो फेरिएको अवस्थामा वा है, यो वा भन्नेले के गरिन्छ त भन्दाखेरि कहिले काहीँ भनेर भनिन्छ, कहिले काहीँ लोप गरिन्छ भनेर भनिएको हो। यहाँ वा मात्र छ तर यसको अर्थ चाहिँ नि अगाडिको सूत्रले पनि जान्नुपर्छ है। अगाडिको सूत्रमा के थियो? सरासरे लोपङ, स्वर छ भने अगाडि पनि पछाडि पनि स्वर छन् भने अगाडिको स्वरलाई लोप गर्छ हो। यो सूत्र थियो भने पाली ग्रामरमा त्यसरी नै क्रमबद्ध रूपमा जाँदाखेरि वा परो असरूपा भन्ने सरासरे लोपाङको पछिको सूत्र वा परो असरूपा हो। तसर्थ वा परो असरूपामा अर्थको अर्थ के हो? कहिले काहीँ परो पछाडि असमान रूपा असमान स्वरहरू भएमा, त्यति मात्र अर्थ छ। तर त्यस्तो भएमा सरासरे लोपङ, त्यस्तो भएमा लोप एउटा स्वरलाई पछाडिको असवर्ण भएको स्वरलाई चाहिँ नि लोप गरिन्छ भनेर भनिएको हो यो। तसर्थ यो जुन सूत्र छ यो सूत्रलाई चाहिँ तपाईहरुले याद गरिराख्नुपर्छ है। पहिला हामीले पढेको सूत्र के हो?
सरासरे लोप।
सरासरे लोपङ। पहिला हामीले पढेको सूत्र सरासरे लोपङ। अब आएर हामीले आज आएर हामीले पढ्ने सूत्र चाहिँ नि वा परो असरूपा। भन्नुहोस् त।
वा परो असरूपा।
सात कक्षाका विद्यार्थीहरूले यसो माइक अनम्युट गर्नु पर्यो है। अघि मैले सुरुमा पनि भनेकै थिएँ, यदि अब म मात्र बोल्ने हो भनेदेखि त क्लास त अब के हो, फेसबुक लाइभमा दिए पनि हुन्छ है।
वा परो असरूपा।
हजुर, वा परो असरूपा, यसलाई चाहिँ हामीले कण्ठ हुने गरिकन फेरि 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 दोहोऱ्याइ तेह्र्याइ दोहोऱ्याइ तेह्र्याइ चाहिँ हामीले पढ्नुपर्छ। अब ल यसो त्यसपछि अब हेरौँ वापरो असरूपा भन्ने यो सूत्रलाई युज गरेर एउटा उदाहरणद्वारा हामी चाहिँ नि हेर्नेछौँ है। अब पहिलो उदाहरण के थियो त? यस इदानी यस दानी भन्ने यो चाहिँ नि पहिलो उदाहरण हो। त्यो उदाहरणमा मैले अलिकति बुझाउनको लागि बढी पनि गरेर यहाँ लेखेको छु। यस इदानी, त्यसपछि यो जुन इ छ है, अगाडिको स को पछाडि रहन्छ के, यो स भन्यो भने यसमा त अर्को पनि एउटा अक्षर त छँदैछ, तपाईँलाई थाहा छँदैछ, के हो?
एस अ अ
अ, यसको पछाडि अर्को एउटा स्वर छ अ, त्यो स्वर र यहाँ पछाडिको स्वर परस्वर के हो?
इ।
इ भयो। अब अगाडिको अ पछाडिको इ भएपछि असमान त भयो है, असमान भयो नि।
हजुर।
अब असमान भएपछि कहिले काहीँ वा परो असरूपा, कहिले काहीँ पछाडिको यो स्वरलाई लोप गर्नु पर्ने हुन्छ है। पछाडिको स्वरलाई कहिले काहीँ लोप गर्नुपर्ने हुन्छ। त्यसैले यस प्लस इदानीमा पछाडिको स्वर परस्वरलाई लोप गरिसकेपछि यस दानी भनेर चाहिँ नि शब्द बनायो है।
नयाँ पर हो यो फेरि।
नये परंयुत्ते भन्ने स्वर यो चाहिँ अब तपाईँहरूको किताबमा छैन। नये परंयुत्ते भन्ने एउटा सूत्र छ, त्यो सूत्रद्वारा जति पनि काटकुट गरेर हैन, काटेर अथवा लोप गरेर आदेश गरेर आगम गरेर जति पनि त्यसो गरिसकेपछि त्यो सबै अक्षरहरूलाई चाहिँ नि फेरि एकट्ठा गर्ने सूत्र भनेको नै नये परंयुत्ते भन्ने सूत्रले है। अब वा परो असुरूप। अब यसैमा अर्को एउटा पनि यहाँ तपाईहरुको किताबमा तल जानुहोला, तल जाँदाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ यसदानी भन्ने ठाउँमा अगाडिको स्वर लोप गरेर यसदानी यसिदानी भनेर पनि सन्धि गर्न हुन्छ है। तर त्यही अपि भन्ने ठाउँमा अगाडिको स्वर लोप गरेर तपि भनी सन्धि गर्यो भने फलानु दुईवटा पद सन्धि गरेको भनी बुझ्न गाह्रो हुन्छ। त्यसैले त्यस ठाउँमा अगाडिको स्वर लोप गरी सन्धि नगरिकन पछाडिको स्वर लोप गरेर सन्धि गर्नुपर्छ। अब यहाँ जुन भनेको थियो है, यस इदानीमा यस यस प्लस अ इदानी, यसमा पछाडिको स्वर होइन, परस्वरलाई होइन, पूर्व स्वरलाई लोप गर्न पनि सकिन्छ है। त्यसरी पूर्व स्वर लोप गर्ने सूत्र के हो? पूर्व स्वरलाई लोप गर्ने सूत्र के हो?
नयपुरम होला नि भन्तेज्यू।
मैले टाइप गरिसकेँ, अलिकति याद आउला कि फेरि। ल अब त याद भयो होला नि है। सरासरे लोपङ, अगाडिको स्वरलाई लोप गर्ने सूत्र भनेको सरासरे लोपङ है। अब यसमा अघि टिप्पणीमा के दिएको थियो, अगाडिको स्वरलाई पनि लोप गर्न सक्छ अरे है, यसलाई पनि लोप गर्न सक्छ। यसलाई लोप गरिसकेपछि कसरी बनिन्छ? यस्सी दानी भनेर बनिन्छ है। तसर्थ यो एउटा जुन यो एउटालाई चाहिँ नि यस इदानी यस दानी वापरो असरूपाको वापरो असरूपा भन्ने सूत्रद्वारा यस दानी भनेर पनि बनाउन सक्छ।
सरासरे लोपङ भन्ने सूत्रद्वारा यस्सिदानी भनेर बनाउन पनि मिल्छ, तर सरासरे लोपङद्वारा हरेक शब्दहरू चाहिँ यसरी बनाउन चाहिँ मिल्दैन। यहाँ जुन दिइरहेको हामीलाई यहाँ जुन दिइरहेको अरू उदाहरणहरू छन्, यी अरू उदाहरणहरू सबैमा चाहिँ नि सरासरे लोपङद्वारा पनि सन्धि गर्न चाहिँ मिल्दैन, किनकि त्यसरी सन्धि गर्यो भने कहाँनिर सन्धि गरेको हो भन्ने हामीले बुझ्न गाह्रो हुन्छ। सन्धि गर्ने नै किन त हामीले सन्धि गर्ने भनेको नै सुखोच्चारणको लागि हो है। त्यसैले यस्स दानी यस्सी दानी भनेर पनि सुखोच्चारण नै भयो, यस्स इदानी यस्स दानी भने पनि सुखोच्चारण नै भयो। अब यहाँ तपाईहरुले संज्ञा इतिमा अगाडिको लोप गरेर पनि संज्ञा संयिति भन्न पनि मिल्छ, संज्ञाति भन्न पनि मिल्छ है। तर पनि हरेक अवस्थामा चाहिँ नि यो सरासरी लोपन गर्न पाउँदैन है, हरेक अवस्थामा पाउँदैन। त्यो कुनै कुनै अवस्थामा मात्र वापरो असरूपा भनेर पछाडिको स्वर परस्वरलाई लोप गर्न सक्छ। वापरो असरूपा भन्ने सूत्रद्वारा चाहिँ यो गर्ने हो। ल त्यसो भए अब विद्यार्थीहरूले है माइक अनम्युट गरेर अब चाहिँ नि यो एकचोटि पढौँला हामी सबैजना है। ल पढ्नुहोस् त, यस प्लस इदानी
यस इदा
यस प्लस दानी
प्लस
यस दानी,
एस
यस
यस
दानी।
दानी
अर्थ के हो? जसलाई अहिले।
जसलाई अहिले।
यस भनेको जसलाई भयो, इदानी भनेको अहिले भयो। तसर्थ यो दुईटा जोडेपछि यस दानी जसलाई अहिले है। त्यसपछि संज्ञा प्लस इति
संज्ञा प्लस इति
प्लस इति
संज्ञाति।
संन्याति।
संन्यासी।
अब यसमा यो इ चाहिँ नि लोप गरेको भयो वापरो असरूपाद्वारा संज्ञा भनेर।
संज्ञा भनेर।
अब यहाँ फेरि यो हरेकमा चाहिँ नि मैले तपाईहरुलाई बुझाइराख्नु पर्छ कि पर्दैन, तपाईहरुले बुझ्नु भएकै हो कि होइन है।
छाया प्लस इव छाया व इति प्लस
छाया प्लस इव,
छाया प्लस इव।
छाया प्लस इवमा पछाडिको इ लाई हटाउने कुन चाहिँ स्वर, कुन चाहिँ सूत्र हो?
यही वा परो असुरूपा असरूपा
वापरो असरूपा। यसलाई छाया प्लस इव, त्यसपछि छायाव के हो?
छायाव।
छाया जस्तो।
छाया जस्तो छाया व
छाया भनेको छाया भयो, इव भनेको जस्तो भन्ने,
इव
इव भनेको जस्तो भनेको है। त्यसपछि इति प्लस अपि,
इति प्लस अपि
इति प्लस
यो अलाई लोप गर्ने के हो सूत्र?
परो असरूपा।
वा परो असरूपा।
अपरो असरूपा भन्न पनि
इति
इटिपी
यस्तो पनि,
यस्तो पनि।
इति भनेको यस्तो भयो, अपि भनेको पनि भयो है।
अपि पनि इति प्लस
त्यसैले इतिपि को अर्थ यस्तो पनि। चक्षु इन्द्रियं,
चक्षु इन्द्रियं
चक्षु प्लस इन्द्रियं।
चक्षुन्द्रियं,
चक्षुन्द्रियं।
चक्षुन्द्रियं
आँखा रूपी इन्द्रिय।
आँखा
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 रूपी इन्द्रिय।
अब यसमा कुन चाहिँ लोप भएको हो?
पछाडिको
इ
पछाडिको इ वापरो असरूपा द्वारा पछाडिको परस्वर लोप भएको हो है।
वा परो असरूपा।
तपाईहरुले त्यसैले अघि मैले सुरुमै है पहिलो क्लासमै मैले तपाईहरुलाई अब पढाउँदाखेरि पूर्वस्वर, परस्वर अनि त्यसपछि लोप गर्ने इत्यादि हो, यस्तो वचनहरूमा हामी फ्यामिलियर हुनुपर्छ। त्यसैले ती वचनहरू चाहिँ नि कण्ठ गर्नुहोस् भनेर भनेको त्यसै कारण हो है। अब तपाईहरुलाई पूर्व स्वर परस्वर भन्यो भने बुझ्नुपर्छ तपाईँहरूले, पूर्व स्वर भनेको के हो, परस्वर भनेको के हो भनेर चाहिँ यस्ताहरू चाहिँ बुझ्नुपर्छ है। त्यसपछि अकतन्यु असि,
अकतन्यु असि,
अकतन्युसि,
अकतन्युसी,
अकृतज्ञ भयो,
अकृतज्ञ भयो, अकृतज्ञ भयो,
अकृतज्ञ भयो है। अकतन्यु असि, यसमा पूर्व स्वर के हो?
न्यु,
उ,
उ, न्यु, उ,
उ। परस्वर
अ,
अ।
वापरो असरूपाद्वारा कुन चाहिँ स्वरलाई चाहिँ नि लोप गरिन्छ?
अगाडिको, पछाडिको अक्षरमा अगाडि अ, यसमा चाहिँ अ।
त्यसलाई के भनिन्छ त अब?
वापरो असरूपा।
वापरो असरूपा।
हैन, पछाडिको जुन यहाँ कतन्यु असीमा जुन यो अ छ त्यसलाई के स्वर भनिन्छ? के स्वर भनिन्छ?
अकन्यु त
परस्वर भनिन्छ।
परस्वर।
अगाडिकोलाई चाहिँ परस्वर,
पछाडिकोलाई परस्वर भनिन्छ, अगाडिकोलाई पूर्व स्वर भनिन्छ।
पूर्व स्वर।
पूर्व र पर, पूर्व भनेको अगाडि, पर भनेको पछाडि।
पर भनेको पछाडि।
हो, त्यसैले यो हामीले विद्यार्थीहरूले जहिले पनि बुझिराख्नुपर्छ, कण्ठ भइराख्नुपर्छ, फ्यामिलियर भइराख्नै पर्छ। त्यसैले पुनः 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 सोधिरहेको है, ताकि तपाईँहरू यसमा चाहिँ फ्यामिलियर होस् अनि गाह्रो हुँदैन एक्जाममा। ते अपि,
ते अपि,
तेपि,
तेपि,
उनीहरू पनि,
उनीहरू पनि।
तेपीमा पूर्व स्वर के हो, परस्वर के हो?
ते अ,
पूर्व स्वर ए,
ते ए,
पूर्व स्वर ए, परस्वर अ।
वापरो असरूपाबाट कुन चाहिँ स्वर लोप हुने हो त अब यहाँ?
ए,
अलोप भयो।
अलोप भयो। अ भनेको कुन चाहिँ स्वर हो?
अलोप,
पूर्व स्वर कि परस्वर?
परस्वर।
परस्वर।
परस्वर। तपाईँहरूले जहिले पनि याद गर्नुहोस्, वापरो असरूपा भन्ने सूत्रद्वारा लोप हुने नै परस्वर मात्र हो। बुझ्नुहोस् यो। यो सूत्रमा नै के छ? वा परो असरूपा। परो भनेको नि पछाडिको स्वर भयो है। परो भनेको नि पछाडि भनेर भनेको हुनाले वा परो असरूपा भन्ने सूत्रद्वारा लोप हुने स्वर भनेको नि पछाडिको स्वर हो भनेर बुझ्नुहोस् है। त्यसपछि वन्दे प्लस अहं,
वन्दे प्लस अहं,
वन्देहं,
वन्देहं, वन्देहं,
मैले वन्दना गरिरहेँ।
मैले वन्दना गरिरहेँ।
अब यहाँ दुईटा मात्र है, शब्द त दुईटा मात्र छ, तर नेपालीमा आउँदाखेरि कति लामो भएको है।
परस्वर
वन्दे, वन्दे भनेको वन्दना गरे अतीतमा,
अतीतमा
वन्दना गरे। अब अहं भनेको म, मैले वन्दना गरे भनेको,
ए, मैले वन्दना गरेँ।
गरिरहे, सरी, गरिरहे भन्दाखेरि अहिले भइरहेकोमा
प्रेजेन्ट
है, प्रेजेन्ट।
हजुर।
हामीले अब इङ्ग्लिसमा के पढ्छौँ? प्रेजेन्ट कन्टिन्युस भनेर पढ्छौँ नि, त्यो हो यो है। अब वन्दे अहङमा कुन चाहिँ स्वर के हो ल भन्नुहोस् त?
परस्वर अलोप भयो, असरूपा वा पर असरूपा।
परस्वर जुन अ छ यो चाहिँ लोप भयो वा परो असरूपा भन्ने सूत्रद्वारा है। ल त्यसो भए अब अर्कोमा जाऊँ हामी। सो प्लस अहं,
सो प्लस
प्लस अहं,
सोहं,
सो
त्यो म,
त्यो
त्यो म।
सो भनेको त्यो, अहं भनेको म। अब यहाँ ल सोहङमा पूर्व स्वर के हो?
अ।
वो।
अ।
पूर्व स्वर ओ हो।
ओ।
परस्वर के भयो?
सो ओ।
परस्वर के भयो?
अ।
अ।
वापरो असरूपाद्वारा कुन चाहिँ अब लोप हुने हो?
अ।
पर स्वर अ।
परस्वर अ लोप हुने भयो। त्यसरी परस्वर लोप, परस्वर अ लोप भइसकेपछि यो एउटा काटिसकेपछि त के भयो? यहीँ देखिन्छ तपाईँहरूले सो हङ, हैन? यो अहङ, यो अलाई चाहिँ नि काटिसकेपछि यहीँ देख्नुहुन्छ सो हङ है, सो हङ। त्यसपछि अर्को अनाथ पिण्डीको प्लस अपि।
अनाथ पिण्डीको प्लस अपि।
अनाथ पिण्डीको पि।
अनाथ पिण्डीको पि।
अनाथ पिण्डिक पनि।
अनाथ पिण्डी।
अब यहाँ पनि त्यस्तै छ है। परस्वर के हो?
परस्वर अ।
अ।
परस्वर अ। पूर्व स्वर के हो?
ओ।
वो।
पूर्व स्वर ओ, व होइन ओ। पूर्व स्वर ओ। अब पछाडिको जुन यो अ लोप हुने कुन चाहिँ स्वरले, कुन चाहिँ सूत्रले?
वा परो असुरूपा।
वा परो असरूपा। अब यो एउटा अलाई मात्र काटिसकेपछि त कति सजिलो भयो, अनाथ पिण्डीको पि है। त्यसपछि मोग्गल्लानो प्लस आसी।
मोगल्लानो प्लस आसी।
मोग्गल्लानोसी।
मोगल्लानोसी।
मौद्गल्यायन स्थविर भए।
स्थविर भए।
अब असीको अर्थ भए भनेको हो है। भए, अतीत, अतीतमा भए है। मोग्गल्लानो आसीमा परस्वर के हो?
परस्वर आ।
आ।
परस्वर आ। पूर्व स्वर
ओ।
वो।
ओ। अब यसमा आ भन्ने केले काटिन्छ?
वा परो
वा परो असुरूपा।
हजुर, वा परो असरूपा। वा परो असरूपा भन्ने सूत्रद्वारा यो आलाई लोप गरिसकेपछि मोग्गल्लानोसी भनेर बनियो।
मोगल्लानोसी।
ल मलाई चाहिँ अब यो अलिकति चारवटा मात्र बाँकी छ। यो चारवटामा एक एकजनाले भन्नुहोस् है। नानी माया पुन भनेर भन्छ, तपाईँले भन्नुहोस् त यो कथा एवं का, कथा का यो चाहिँ कसरी के भएर चाहिँ नि यो यसरी बनेको हो, ल यसरी भन्नुहोस् त।
कथा प्लस एवको लाई कथा बका, कथा प्लस एवको कथा बको भनेपछि यहाँ चाहिँ पर स्वर्ग, परस्वर ए काटिएर।
हजुर।
पर स्वर ए काटियो, अरू जस्ताको जस्तै भयो।
हजुर, परस्वर ए कुन चाहिँ सूत्रले काटिएको हो?
त्यही परा परा वा परो असुरूपा।
हजुर, वापरो असरूपा भन्ने सूत्रद्वारा परस्वर एलाई काटिएर कथा वका भनेर बनियो है। अब तपाईँहरूलाई हामी त अब नेपालीमा नेपाली शब्दहरू उच्चारण गरिरहेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि पाली उच्चारण गर्न अलिकति गाह्रै जस्तो लाग्यो तपाईँहरूलाई।
हजुर हजुर।
कथा एवका, ल भन्नुहोस् त, कथा एवका।
कथा एवका।
यसमा एलाई लोप गरिसकेपछि कथावका।
कथा वका।
के नै कुरा हो र भनेर अरे, के नै कुरा हो र भनेर।
के नै कुरा हो र।
अब दया शाक्यज्यूले भन्नुहोस् त, पातो एव।
यो चाहिँ नि कसरी के गरेर चाहिँ नि यसरी बन्यो?
यो चाहिँ पातो प्लस ए हो, पातो पछाडिको चाहिँ एलाई काटेर भन्नाले यो चाहिँ वा परो असरूपा गरेर यस्तो भएको हो भन्ने हो।
कस्तो भएको?
पछाडिको ए काटियो, ए काटेको भन्नाले चाहिँ वा परो असरूपा भयो।
अनि काटियो भन्नुभन्दा त्यसलाई चाहिँ हामीले लोप भयो भनेर नै युज गर्छौँ है, किनकि काटियो भने त काटियो भन्यो भने हामीलाई त्यो जुन लोप भयो भन्ने त्यो शब्द छ, त्यो शब्द चाहिँ नि हामीले याद हुँदैन कि है।
लोप भयो
त्यसैले लोप गर्ने भन्ने शब्दलाई पनि याद गर्नुपर्छ। र ल त्यसो भए पछाडिको परस्वर एलाई लोप गरेर के बनियो त अब?
पातो
पातो
पातो बिहानदेखि नै भन्ने बनियो। ल सबैले भन्नुहोस्, पातो प्लस एव
पातो प्लस एव
पातो
पातो
बिहानदेखि नै।
बिहानदेखि नै।
ल अब यो जुन नाम चाहिँ नि के के हो, D2GO D2JW 0Y2X के हो? तपाईँ पनि सात कक्षा हो?
हजुर।
हजुर भन्ते।
हस्, ल भन्नुहोस् त तपाईँले यो आबादीको हङ कसरी बनियो, यसरी सबै भन्नुहोस् त। ल
आ प्लस अहङ भन्दाखेरि पछि अस्वर लोप भएर अनि आवादिको हङ म रोगी हुँ।
अलिकति प्रष्ट भएन, फेरि एकचोटि भन्नुहोस् त।
आवादिको प्लस अहङमा अगाडिको अ, आवादिको प्लस पछि अहङको अ पछाडिको वा पर
अहङको अ भन्ने होइन, यसलाई चाहिँ तपाईँहरूले भन्दाखेरि आबादीको अहङ, आबादीको प्लस अहङमा परस्वर लोप गर्ने, परस्वर अलाई वा परो असरूपा सूत्रद्वारा लोप गर्ने भनेर भन्नुहोस्। ल फेरि भन्नुहोस् त।
आवादिको प्लस अहङ, आवादिकोमा अस्वर लोप गर्दाखेरि आवादिको हम म रोगी हुँ।
म रोगी हुँ। अब ठिक त ठिकै छ, तपाईँहरूले अझ पनि यसलाई चाहिँ नि बुझ्नुपर्छ। यानि अब तपाईँहरूले यो चाहिँ सकेसम्म अभ्यास नै गरेमा चाहिँ नि धेरै सजिलो हुन्छ। अभ्यास गर्ने भन्दाखेरि तपाईँहरूले यतिकै खर्र मात्र पढेर अभ्यास गर्ने होइन। अभ्यास गर्ने कसरी भन्दाखेरि यहाँ जुन छ है, यस इदानी, यस प्लस इदानीमा यस इ परस्पर इलाई लोप गरेर परस्पर इलाई वापरो असरूपा भन्ने सूत्रद्वारा लोप गरेर यस दानी बनियो भनेर चाहिँ नि यसरी बुझ्नुपर्छ। यसरी नै तपाईँहरूले पढ्नुपर्छ। नभए त तपाईँहरूलाई यो जुन यसमा भन्नुपर्ने शब्दहरू हुन् ती शब्दहरूमा तपाईँहरू फ्यामिलियर हुँदैन। फ्यामिलियर नभएपछि गाह्रो मान्छ क्या मान्छेहरूले है, त्यसैले गाह्रो मान्छ। नत्र त यो सजिलो छ, असजिलो होइन, सजिलो छ। तर त्यही वचनहरूमा चाहिँ नि अलिकति फ्यामिलियर हुनुपर्छ। ल महिला डङ्गोल हो के हो? महिला डोङ तपाईँले
डोङ हो भन्ने देवतानुसी, देवतानुसी देवता हो र
कसरी बनियो यो?
देवतानु प्लस यो अलोप भएर देवतानुसी भयो।
देवतानुमा अ चाहिँ नि देवतानु प्लस असीमा यो अ के हो?
अ यो परस्वर
परस्वर लोप केले गरियो?
परस्वर
यो परस्वर लोप केले गरियो? देवतानु असीमा यो जुन पछाडिको परस्वर हो, यो अ चाहिँ कसरी लोप भयो? कुन चाहिँ सूत्रद्वारा लोप भयो?
वा परसूत्र।
वापरो असरूपा भन्ने सूत्रद्वारा परस्वर अ लोप भयो भनेर यसरी चाहिँ भन्नुपर्छ है। यसरी चाहिँ नि बुझ्नुपर्छ हामीले। अनि त्यसरी पछाडिको यो परस्वर लोप भइसकेपछि देवतानुसी बन्यो।
देवतानुसी।
अब यसमा तपाईँहरूले नबुझेको अरू केही छ कि? यतिमा नबुझेको केही छ कि?
यो छैन भन्तेज्यू, तर प्र्याक्टिस नभएको मात्रै। यसमा हेर्दा त सर ठिकै हो, तर प्र्याक्टिस नभएको हुनाले अलिक गाह्रो।
ठिक छ। त्यसैले तपाईँहरूले बुझ्दाखेरि यहाँ त अब राम्ररी के पनि लेखेको छैन होइन। तपाईँहरूले फेरि फेरि पनि यो युट्युबमा पनि आउँछ है। युट्युबमा पनि आउँदाखेरि तपाईँहरूलाई यसैलाई चाहिँ नि फेरि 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 सुन्नुहोस्, तपाईँहरूले नै नोट बनाउनुहोस्। आफैले नोट बनायो भने अब तपाईँहरू त अब सानसाना विद्यार्थीहरू होइनन् क्यारे है। सानसाना विद्यार्थीहरूलाई भए चाहिँ हामीले नोट बनाएर दिनुपर्ने हो, तपाईँहरूलाई चाहिँ नोट बनाएर दिनुपर्ने जरुरी छैन। त्यसैले आफैले नोट बनाउनुहोस्। तपाईँहरूले आफैले नोट बनाउँदाखेरि बुझ्नुहुन्छ आफैले। तपाईँहरूले आफैले नोट बनाउनु पर्दाखेरि त सबै बुझ्नु पर्यो नि, बिना बुझाइ बुझ्दै नबुझिकन कसरी नोट बनाउने है। त्यसरी नोट बनाउनुहोस्। कसरी नोट बनाउने हो त है? यहाँ त अब दिइरहेको नै छ, यो दिइरहेको चिजलाई त तपाईँहरूले फेरि लेख्नुपर्ने त आवश्यकै रहेन। कसरी नोट बनाउनु पर्यो त भन्दाखेरि उदाहरण सहित नोट बनाउनुहोस्। कसरी? यस प्लस इदानी, यस प्लस इदानी, यसमा पूर्व स्वर के हो? अ। परस्वर के हो? इ। पूर्व स्वर इ, पूर्व स्वर अ, परस्वर इ रहँदाखेरि यहाँ यो दुईटा स्वरहरूमा असमान रूप निस्कियो। जब यो असमान रूप निस्किन्छ तब कहिलेकाहीँ वा परो असरूपा भन्ने सूत्रद्वारा पछाडिको अथवा परस्वरलाई लोप गरिन्छ। परस्वरलाई लोप गरिसकेपछि परस्वरलाई वा परो असरूपा भन्ने सूत्रद्वारा लोप गरिसकेपछि बनिन्छ यसदानी। बुझ्नुभयो?
बुझ्दै।
यसरी चाहिँ नि तपाईँहरूले आफैले नोट बनाउनुहोस्। मैले चाहिँ अब यो नोट दिइराख्दिनँ होइन, तपाईँहरू आफैले नोट बनाउनुहोस्। यो त्यो जस्तै चक्षु इन्द्रियङ, त्यसमा पनि चक्षुन्द्रियङ भनेर बनियो है। चक्षु इन्द्रियङमा पनि चक्षुन्द्रियङ भनेर बनियो। यो कसरी बनियो? तपाईँहरूले यसरी लेख्नुहोस् है। अहिले एउटा सिकाइरहेको हो तपाईँहरूलाई, यसरी तपाईँहरूले लेख्नुभयो भने सजिलो हुन्छ। चक्षु प्लस इन्द्रियङ होइन, प्लस इन्द्रियङ छ है। अब यसलाई चाहिँ तपाईँहरूले छुट्याउनुहोस् पहिला।
चक्षु,
चक प्लस उ प्लस इन्द्रियङ गरेर यसरी पहिला छुट्याउनुहोस्। छुट्याइसकेपछि अब तपाईँहरूले राम्ररी देख्नुभयो, यो आएर पूर्वस्वर, यी आएर परस्वर। अब यसमा तपाईँहरूले ब्राकेटमा यसरी लेखे पनि हुन्छ है, ब्राकेटमा यसरी लेखे पनि हुन्छ। ऊ भनेको के हो? पूर्वस्वर भयो। अनि इ भनेको के भयो?
पूर्वस्वर। परस्वर।
परस्वर भयो। ओ, यसरी तपाईँहरूले लेख्नुभयो भने बुझ्नुहुन्छ। यसरी लेखेपछि अब यसमा के गर्नु पर्यो त? यो ईलाई, परस्वरलाई है, परस्वरलाई लोप गर्नु पर्यो। केले परस्वरलाई लोप गर्छ?
सरासरी लोपम।
सरासरी लोपन। अहिले हामीले के को बारे पढिरह हो?
वा परो
वा परो असरूपा। वा परो असरूपा। ओ, यसले चाहिँ नि के गरिन्छ त? परस्वर के हो? इ।
लाई लोप गरियो हैन। यसरी गरिसकेपछि, लोप गरिसकेपछि के बनियो अब? यो सबैलाई अब जोड्दाखेरि के भयो?
चक्षुन्द्रियं।
चक्षुन्द्रियं बन्यो। यसरी बनायो भने, यसरी तपाईहरुले लेख्नुभयो भने, अब यहाँ जुन उदाहरण छन् है, उदाहरण छन्, यी उदाहरण मध्ये 4-5 वटा मात्र भए पनि बनाउनुहोस्, आफैले आफैले होमवर्क गर्नुहोस्, मैले दिनु पर्दैन यसमा होमवर्क। तपाईँहरू त अब ठुलो भइसक्यो है, अब बच्चाहरूलाई भए पो लट्ठीले हिर्काएर भएर पनि अब ल होमवर्क गरेर आउने जसरी आउने भन्दै अब भन्नुपर्छ। अब तपाईँहरूलाई त अब ठुला बडाहरूलाई कहाँ अब त्यसरी पढाइराखौँ है। त्यसैले तपाईँहरू आफैले आफैले कमसेकम 4-5 वटासम्म मात्र भए पनि यसरी एकचोटि लेख्नुहोस्। यसरी लेख्दाखेरि तपाईँहरूलाई आफैलाई फ्यामिलियर हुन्छ, यो शब्दहरू सम्बन्धी फ्यामिलियर हुन्छ। फ्यामिलियर भइसकेपछि गाह्रो हुँदैन है। चक्षु प्लस इन्द्रियङमा पहिला सबभन्दा पहिला के गर्ने, स्वर र व्यञ्जनलाई छुट्याउनुहोस्। चक प्लस उ इन्द्रियङ, यसमा उ पूर्व स्वर भयो, यसमा इ परस्वर भयो। अब हामीले यो पढिरहेको के हो, वा परो असरूपा। तसर्थ चक उ इन्द्रियङको वा परो असरूपाद्वारा परस्वर इ लाई लोप गरिन्छ। त्यसरी लोप गरिसकेपछि बनिने के हो, चक्षुन्द्रियङ भनेर बनियो। अब यो चक्षुन्द्रियङ भनेर बनिने पनि नये परं युत्ते भन्ने सूत्रद्वारा चाहिँ यो फेरि सबै आएर एकट्ठा हुन पनि आउँछ है। अब तपाईहरुलाई मैले यो गर्नुहोस् त्यो गर्नुहोस् यो होमवर्क गर्नुहोस् भन्दै चाहिँ तपाईहरुलाई मैले होमवर्क दिँदिनँ हैन। तपाईहरु त अब जानी बुझेका नै हुनुहुन्छन्, तसर्थ अब यो पालि सम्बन्धी मात्र नजानेको हो। अब जानी बुझिसकेका व्यक्तिहरूलाई बुझाउन त सजिलै छ। त्यसैले यसमा कमसेकम तपाईहरुले यतिमा कमसेकम 4-5 वटा भए पनि सकेसम्म यो सबै चाहिँ नि एकचोटि कापीमा सारेर यसरी यो यही सारेर होइन, यही सार्यो भने त कामै भएन हैन। हो यो जस्तै सार्नुहोस्, यसरी यसरी बनाउनुहोस् है। तपाईहरुले यो एकचोटि तपाईहरुले स्क्रिनसट लिइरहे पनि हुन्छ। अलि युट्युबमा आउनलाई चाहिँ अलि समय लाग्छ, त्यसैले यो चाहिँ स्क्रिनसट लिइराख्नुहोस्। पछि तपाईहरुले होमवर्क गर्दाखेरि आफैले एकचोटि त्यसरी यसरी बनाएर चाहिँ होमवर्क गर्नुहोस्। तसर्थ अनि फ्यामिलियर हुन्छ यी शब्दहरूमा है। आजको त्यसो भए अब तपाईहरुलाई होमवर्क भनेको अब यो जुन वापरो असरो, पहिला हामीले पढेको के हो, सरासरे लोपङ र वापरो असरूपा है। सरासरे लोपङ भन्ने सूत्र र वापरो असरूपा भन्ने सूत्र दुईटा हामीले पढ्यौँ। तसर्थ यो दुईटा सूत्र पढेको बेलामा अब हामीले चाहिँ के गर्नु पर्यो, तपाईहरुको होमवर्क चाहिँ तपाईहरुलाई अब यो किताबमा चाहिँ होमवर्क छैन हैन, तपाईहरुलाई यो होमवर्क चाहिँ के दिन चाहन्छु भने सरासरी लोपङको 4-5 वटा शब्दहरू यसरी छुट्याएर के कसो भएर यो बनिएको हो है। मैले जुन आज तपाईहरुलाई बुझाएँ, सरासरी लोपङद्वारा के हुन्छ, अगाडिको स्वर पूर्व स्वर चाहिँ नि सरासरी लोपङद्वारा लोप भएर यसरी वचन बनियो। पछाडिको स्वरलाई चाहिँ असमान स्वर भएको कारण पछाडिको स्वर जुन कि परस्वर भनिन्छ त्यो परस्वर वापरो असरूपाद्वारा लोप गरेर यो शब्द बनियो भनेर चाहिँ तपाईहरुले 4-5 वटा उदाहरणबाटै है, फेरि अरू नयाँ शब्दहरू ल्याएर बनाइराख्नु पर्दैन। जुन त्यो उदाहरण छ किताबमा, तपाईहरुलाई दिइरहेको किताबमा उदाहरण छ, त्यही उदाहरणबाट 4-5 वटा वापरो सरासरी लोपङ सूत्रको 4-5 वटा उदाहरण छुट्टै लेख्नुहोस्। त्यसै गरी वापरो असरूपको उदाहरण छुट्टै यसरी छुट्याएर है, सबै छुट्याएर चाहिँ लेख्नुहोस्। त्यसरी लेखेको खण्डमा तपाईहरुलाई सजिलो हुन्छ।
यो चाहिँ नि मेरो तर्फबाट एउटा होमवर्क हो। नेक्स्ट टाइम आउनु हुँदाखेरि, अब नेक्स्ट टाइम यो क्लासमा आउनु हुँदाखेरि तपाईँहरूलाई चाहिँ यो खै तपाईँहरूले के होमवर्क गर्नुभएको छ भनेर एकचोटि यसो हेर्छु म है। तपाईँहरूले स्क्रिन सेयर गर्नु होला, म एकचोटि हेर्छु। विशेष गरी 7 कक्षाका विद्यार्थीहरूले अनिवार्य रूपमा गरेर ल्याउनु भयो भने तपाईँहरूलाई नै सजिलो हुने हो। त्यति भन्दै मेरो क्लास चाहिँ यहीँ टुङ्ग्याएँ। 7:15 पनि ठ्याक्कै बज्यो। तपाईँहरू सबैजनालाई भवतु सब मङ्गलम।